परदेशी भूमिमा नेपाली चेली मनिषा दाहालको असामयिक निधनको खबरले रुवायो सम्पूर्ण नेपाली समुदाय। उज्यालो भविष्य र उच्च शिक्षाको सपना बोकेर परदेश पुगेकी 22 वर्षीय नेपाली चेली मनिषा दाहालको मालवाहक ट्रकको ठक्करबाट निधन हुन पुगेको छ, जसले गर्दा सम्पूर्ण नेपाली समुदायलाई स्तब्ध बनाएको छ। दक्षिण कोरियाको चुङबुङ उम्सङ क्षेत्रमा शनिबार बिहान हिँड्दै गरेकी मनिषा दाहालको मालवाहक ट्रकको ठक्करबाट घाइते हुन पुगिन्। त्यस पश्चात उनलाई अस्पताल पुर्याइए तापनि उपचारको क्रममा उनको निधन भयो। झापा कमल गाउँपालिका तोपगाछीकी चेली मनिषा दाहाल तीन दिदीबहिनीहरूमध्ये सबैभन्दा सानी थिइन्। केही दिन अघि मात्रै उनले आफ्ना साथीहरूसँग रमाइलो गर्दै 22औं जन्मदिन मनाएकी थिइन्। उनी बिदाको दिन साथीहरूसँग घुम्न बाहिर निस्केको समयमा यस्तो दुर्घटनामा परिन्, जसले गर्दा उनका परिवार, साथी र सम्पूर्ण नेपाली समुदायलाई स्तब्ध बनाएको छ।